यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख, हामी सबैका अभिभावक रविन्द्र भट्टराई सरज्यू र उपप्रमुख सन्तोषी मेमज्यू, उहाँका समस्त परिवारलाई टाढैबाट भए पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यो उद्धार शान्ति केन्द्र नेपाल जगतैभरि लगेर महिमा गरिरहनुहुने शाखा प्रमुख र उपप्रमुख र उहाँलाई साथ दिनुहुने लिडर सर म्यामहरूमा पनि एकै मुष्टबाट शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यसै बालुवाखानी शाखामा पनि ईश्वरको महिमा गर्नुपर्छ भनेर दिनरात खटिरहनुहुने यसै शाखाका प्रमुख र उपप्रमुख सर म्याममा पनि ईश्वर पिताको भरिपूर्ण आशिष साथै शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु र केन्द्रीय लिडर अजिता म्यामलाई पनि ईश्वर पिताको भरिपूर्ण साथै शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु वचनद्वारा बनेको भजनमा एकदमै सुमधुर धुन दिनुहुने, एकदमै कला पस्किनुहुने म्युजिसियन सर म्याममा पनि ईश्वर पिताको भरिपूर्ण साथै शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु क्यामरा पर्सन सर हजुर र आज बुधबारको महिमामा महिमा सञ्चालक गर्नुहुने दुवै म्यामहरूमा र सम्पूर्ण यसै शाखाका लिडर सर म्याम र परमेश्वरले चुन्नुभएका, परमेश्वरले बोलाएर ल्याउनुभएका ईश्वरका आत्मिक सन्तानहरूमा पनि स्वीकार्नुहोस्। म राजु नगरकोटको तर्फबाट र गाम्चा शाखाको तर्फबाट शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा ईश्वरको योजना आज परमेश्वरले नै आज हामीलाई यस शाखामा चुन्नुभयो। मेरो इच्छा थिएन, परमेश्वरको इच्छा होइन। परमेश्वरले आज यस ठाउँमा परमेश्वरले बोलाउनु भयो, परमेश्वरले चुनेर ल्याउनु भयो र परमेश्वरले नै मेरो मुखलाई परमेश्वरले सम्हाल्नुहुनेछ। म बोल्ने छैन, परमेश्वर आफै खुद बोल्नुहुनेछ। परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान तिम्रो मुखलाई मैले सम्हाल्नेछु, मेरो सन्तान तिम्रो हातलाई मैले सम्हाल्नेछु, परमेश्वरले भन्नुभएको छ। र परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र गवाहीबाट नै सुरु गर्न चाहन्छु परमेश्वरको महिमा होइन। परमेश्वरले ईश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाही हो होइन, सबैभन्दा ठुलो नै ईश्वर चिन्नु नै ठुलो गवाही हो। परमेश्वरले जुन आज परमेश्वरले गाम्चा शाखामा परमेश्वरको महिमा दिनुभयो लकडाउनको समयमा, लकडाउनभन्दा पहिला हामी जुन कपन हाइटमा जुत्थ्यौँ, हिजो संसारिकमा हुँदा त धेरै समस्यै समस्या थियो, अनगिन्ती समस्या। सुरुमा हाम्रो घर परिवारबाट नै ईश्वर चिन्यौँ। मेरो मिसेस माया म्यामद्वारा मैले ईश्वर चिनेको हो। संसारिकले फ्याँकेको, संसारिकले अब छैन, नारी नै छैन, मेरो त मन तराइसक्यो, अब ईश्वरप्रति भर पर है भनेर छोडेर गएको थियो। जुन डाक्टरको पासमा लगेपछि डाक्टरले ट्युमरको क्यान्सर, ट्युमर क्यान्सर भनेर ट्याग लगाइदिएको थियो। त्यो अवस्थामा त्यो पनि अपरेसन नगरिकन जुन ईश्वरमा आएपछि, ईश्वरमा विश्वास गरेपछि ईश्वरले त्यो क्यान्सरलाई पनि हटाएर आज परमेश्वरले त्यो ठाउँमा पनि नयाँ जीवन दिनुभएको छ, होइन, नयाँ जीवन दिनुभएको छ। चारजना परिवार थियो, चारतिर बनाएको थियो शैतान आत्माले। छोरीमा त्यस्तै पाइल्सको समस्या थियो, छोरा घमण्ड। म त एकदमै कुलतमा, म एकदमै कुलतमा थिएँ, जार रक्सीमा डुबेको थिएँ, व्यभिचारमा डुबेको थिएँ, हरेक ठाउँ ठाउँमा डुबाएको थियो शैतानले। आज परमात्मा परमेश्वरले सबैलाई एक ठाउँमा राखेर आज नयाँ जीवन दिएर आज मेलमिलापमा ल्याउनु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा हिजो धेरै कष्ट थियो, संसारिकको जीवनमा कष्टै कष्टमा पीडै पीडामा थियौँ, तर परमेश्वरको राज्यमा आएपछि जुन दिन रोमी 10:9 अङ्गीकार गरेको दिनबाट परमेश्वरले यस्तो चमत्कार गरेर देखाउनु भयो। पितालाई कुन शब्दले धन्यवाद दिनु? किनभने यस्तो महान परमेश्वर हुनुहुन्छ र महान कार्य पनि परमेश्वरले गरेर देखाउनुहुन्छ। हिजो धेरै सोचेको थिएन यो स्थानमा पुग्छ भनेर, हामीले सोचेकै नै त्यो गाम्चा शाखामा पनि महिमा जान्छ भनेर, पुग्छ भनेर सोचेको थिएन। हिजोको कम्पनीद्वारा नै हामी चलिरहेका थियौँ, ईश्वरको महिमा गरिरहेका थियौँ। 3 वर्ष भइसकेको थियो ईश्वरको महिमा गरेको, तैपनि हिजोको कम्पनीले राम्रोसँग त्यो ठाउँको प्रमुख को हो, उपप्रमुख को हो, त्यहाँ कस्तो महिमा भएको छ केही जानकारी हामीमा आएको थिएन। हामीलाई कहिले पनि त्यो ठाउँमा आएर कसरी हामीलाई गर्नुपर्छ, के हो कसो हो भनेर कहिले पनि भनेको थिएन। आज हाम्रा अग्रज अगुवा सन्तोषी म्याम, जुन यो उद्धार शान्ति केन्द्र नेपाल सन्तोषी म्याम रविन्द्र भट्टराई सरले त्यो ठाउँमा कस्तो महिमा भइरहेछ, कस्तो भइरहेको छ, त्यो ठाउँमा कस्तो कस्तो गवाही आएको छ भनेर हामीलाई दिनरात परमेश्वरको योजना आज हामीलाई सोच्ने परमेश्वरले मौका पनि दिनुभयो, होइन, दिनुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद। यति हामीलाई निहालिराख्नुहुन्छ। जसरी आज हाम्रा येशू मसीह गुरुले हामीलाई हर पल हर क्षण हामीलाई डोर्याउनु भयो, हाम्रा गुरु येशूले हामीलाई कहिले पनि असत्य बाटोमा हामीलाई कहिले डोर्याउनु भएन, सत्य बाटोमा डोर्याउनु भयो। किनभने हिजो येशू मसीह गुरु पनि हरेकको सङ्गत गर्नुभयो, होइन, राम्रोको पनि सङ्गत गर्नुभयो, नराम्रोको पनि सङ्गत गर्नुभयो, तर उहाँ नराम्रोसँग नराम्रै हुनु भएन। किनभने आफू जस्तो हुनुभयो त्यस्तै बनाउनु भयो। आज त्यही परमात्मा परमेश्वरले हामीलाई पनि बनाउनु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा परमेश्वरले यति चमत्कारका चमत्कार कार्य गर्नुहुन्छ। गाम्चा शाखामा पनि एकदमै ठुला ठुला कार्य गर्नुभएको छ परमेश्वरले। हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउनु भएको छ, होइन, सुन्न नसक्नेलाई सुन्न सक्ने बनाउनु भएको छ, बोल्न नसक्नेलाई बोल्न सक्ने बनाउनु भएको छ, देख्न नसक्नेलाई परमेश्वरले देख्न सक्ने बनाउनु भएको छ। यस्तो चमत्कार गर्नुहुन्छ परमेश्वरले। परमेश्वरले भन्नुभएको छ नि वचनमा, माग त पाउँछौ, खोज त भेटाउँछौ। माग्नु पर्यो के? भित्री आत्माबाट माग्नु पर्यो, मुखले मात्र नै, हृदयदेखि नै आत्माद्वारा परमेश्वरलाई माग्यो भने परमेश्वरले पुरा गर्छु भन्नुभएको छ नि त, होइन? आज परमेश्वरले पुरा गरेर देखाउनु भएन त? देखाउनु भएको छ नि। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र एक एउटा गवाही, भर्खरै यो असारको पहिलो हप्ताको कुरा, होइन, त्योभन्दा थोरै एक हप्ता अगाडि मात्र एकजना जन जुट्नुहुन्थ्यो हाम्रोमा, जुन जन जुट्नु भएको थियो, एकदमै समस्या, कामले छोप्ने समस्या रहेछ उहाँलाई। त्यो जब महिमामा जुटेपछि पहिलो हप्तामा चाहिँ उहाँलाई के पनि भएन। र दोस्रो हप्ता जुन असारको 1 गतेको दिनमा हाम्रा अग्रज अगुवा सन्तोषी मामा हाम्रो गाम्चा शाखामा जुट्नु भएको थियो। र जुन दिन उहाँकै हातबाट ग्रहण चङ्गाई भयो, त्यहाँ जब गरिसक्नुपछि जब त्यो दिन पनि केही भएन, शैतानले केही पनि गर्न सकेन। र त्यसपछि अर्को हप्ताको दिनमा उहाँमाथि यस्तो षड्यन्त्र गरे त्यो दुष्ट शैतान, यति बोलाए, यति चिच्याए, यति कराए। त्यो एउटा छोरा थियो, भर्खरको एउटा छोरा छ, 1 वर्षको जति छोरा, होइन, छोरालाई नै खान्छु भन्ने, मार्छु भन्ने त्यस्तो शैतान आत्माले बनाएको थियो, एकदमै शैतानले बनाएको थियो। जब त्यहाँ अन्य भाषा प्रार्थना गवाही वचन भएपछि त्यो शैतानलाई यस्तो पोलेछ, यस्तो पोलेछ, अब म यो ठाउँमा आउन सक्दिनँ। हिजो पहिला सुरु सुरुमा त ए तेरो येशू मसीह यस्तो, तेरो येशू मसीह यस्तो उस्तो भनेर मुख छाड्ने, ए तथा नाम गाली गर्ने, तथा नाम बोल्ने, हरेक चिज बित्ति बोल्ने, त्यस्तो शैतानलाई परमेश्वरले एकदमै त्यहीँबाट चङ्गाई भयो। चङ्गाई भएपछि त्यो दुष्ट शैतान त्यहीँ ढल्यो, होइन। त्यसपछि त्यहाँ एकदमै राम्रो भइसकेको थियो। केन्द्रमा पनि त्यस्तै भएको थियो। कतिले देख्नु भएको छ, होइन, कतिले देख्नु भएको छ। यस्तो चिच्याएको थियो, यस्तो बोलाएको थियो, तर आज परमात्मा परमेश्वरले त्यो कानले छोप्नेलाई पनि परमेश्वरले येशूमा आधार आज भला चङ्गा बनाउनु भएको छ। कति ठुलो गवाही छ परमेश्वरले। जुन अस्ति भर्खरको एउटा गवाही, जुन एउटा हाम्रोमा जुटिरहनु भएको थियो, एकजना जन हुनुहुन्थ्यो र ती दुष्ट शैतानले त्यो सर्प बनेर गएछ, होइन, सर्पलाई चाहिँ त्यो ठाउँमा सर्प बनेर मान्छेलाई टोक्न खोजेको, डस्न खोजेको थियो, तर मान्छेलाई डस्न सकेन। त्यो ठाउँमा कुकुरलाई डसेछन् र डसेछन्। कुकुर एकदमै छटपटाई छटपटाई भए पनि सुरुमा आएको त्यो सर्पलाई चाहिँ, त्यो सर्पलाई नै त्यो कुकुरले मारेर एकदमै मारेछ। र दोस्रो चोटि पनि त्यस्तै भयो, एकदमै छटपटी भयो। दोस्रो चोटि फेरि उता मार्यो, मर्यो, फेरि अर्को सर्प, दोस्रोवाला शैतानले फेरि त्यो सर्प बनेर आएछ र त्यो सर्पलाई फेरि पनि डसेछ र सर्पलाई मारेर गयो, होइन, त्यो सर्पले चाहिँ त्यो कुकुरलाई मारेर गयो। तर मान्छेलाई मार्छु भनेर आएको थियो सर्प, तर परमात्मा परमेश्वरले मनुष्यलाई बचाउनु भयो। किनभने मनुष्यले त बनाउनु भयो नि, भन्नुभएको छ नि। अब हरेक कुरामा उत्पत्तिमा पनि लेखिएको छ नि, अब्राहम र जुन के अरे आदम र हब्बालाई पनि शैतान बनेर दुष्टले सर्प बनेर चलखेल गर्न आएको थियो। त्यस्तै किनभने हामीलाई हरेक कुरामा परमेश्वरले साथ दिनुहुन्छ। आज हामीलाई साथ दिनुभएको छ, हरेक पाइला पाइलामा साथ दिनुभएको छ। त्यसैले त परमेश्वरले भन्नुभएको छ, नडरा, त चिन्ता नगर, त निरुत्साहित नहो। परमेश्वरले भन्नुभएको त निरुत्साहित नहो, तँलाई दसौँ दिन कष्ट आउला, तँलाई मृत्युको मुखबाट पनि मैले खोसेर ल्याउने छु, मेरो सन्तान ममा विश्वास गरेर त हेर। परमेश्वरले भन्नुभएको छ। जुन परमेश्वरमा विश्वास हामीले गर्यौँ भने हाम्रो पुकार सुन्नेवाला हाम्रो पिता हाम्रो आत्मामै हुनुहुन्छ हजुर, हाम्रो आत्मामा हुनुहुन्छ। हामीले हिजोको दिनमा हरेक चिज वस्तुमा, बुटा र खुट्टामा, मठ मन्दिरमा ईश्वर खोज्यौँ, तर ईश्वर पाएका थिएनौँ, सुख शान्ति पाएका थिएनौँ, आनन्द पाएका थिएनौँ भने परमेश्वरको राज्यमा आएपछि जुन दिन रोमी 10:9 अंगीकार गर्यौँ, येशूलाई गुरुजी भनेर मान्यौँ, परमेश्वरलाई पिताजी भनेर जुन ग्रहण गरेको दिनबाट परमेश्वरले आज उच्च तुच्छमा होइन उच्चमा राख्नु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा। कसैले पनि मैले उद्धार पाएँ, मैले महिमा त गरेको छु, विश्वास गरेको छु, चङ्गाई पनि लिएको छु, तर पनि मेरो भएन भन्ने कुरा कहिले पनि नगर्नुहोस् हजुर, कहिले पनि नगर्नुहोस्। परमेश्वरले त भएको बोल भन्नुभएको छ नि त, सबै कुरा भएको बोलौँ न, होइन? परमेश्वरले भइसक्यो भनेपछि भन्नुहुन्छ नि हाम्रो आउरा जगुवा सन्तोषी म्याम रबिन भट्टराई सरले पनि, येशूमा ठिक भइसक्यो, सबै कुरा येशूमा ठिक भइसक्यो, होइन? सबै कुरा येशूको नाउँमा, रोग समस्या हालत येशूको नाउँमा हटिसकेको छ। हटेको छैन त आज? र यस्तो महान परमेश्वरको लागि पनि सिंहभन्दा माथिको तालीले सम्मान गरौँ। भजनमै लेखेको छ नि, हाम्रो पुकार सुन्यो ईश्वर, होइन? हाम्रो पुकार सुन्यो ईश्वर सब भन्ने कुरा भजनले आएको छ नि। हाम्रो पुकार सुन्नेवाला हाम्रो पिता हाम्रै आत्मामा हुनुहुन्छ। हिजो हाम्रो पुकार सुनेको थिएन त्यो संसारिकले, न हिजो संसारमा विश्वास गरेका थियौँ, लामा झाँक्रीमा, डाक्टरमा, डाक्टर नै हामीले हिजोको दिन संसारिकमा भगवान भन्थ्यौँ, हो कि होइन? भगवान भन्थ्यौँ कि भन्दैनौँ? भन्थ्यौँ नि। तर भगवान त रहेनछ हजुर, हाम्रो ईश्वर त हाम्रै आत्मामा रहेछ। हामीलाई झुकाउनेवाला, हामीलाई जीवन दिनेवाला, हामीलाई शक्ति दिनेवाला हाम्रो पिता हाम्रै आत्मामा रहेछ। शक्तिवाला परमेश्वर, दुई धारे तरबार भन्दा पनि धारिला वचन आज हाम्रो पिताले हामीलाई दिनुभएको छ, स्वर्गबाट दिनुभएको छ, होइन? स्वर्ग स्थानमै आज हामीलाई राख्नुभयो, उहाँकै बाहुली मुनि र हामीलाई च्यापेर राख्नुभयो। जसरी कुखुराको माउले आफ्नो चल्लालाई छोपेको जस्तै हाम्रो पिता परमेश्वरले पनि हामीलाई रक्षा सुरक्षाका साथ हामीलाई राखिसक्नु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाममा परमेश्वरले भन्नुभएको छ नि, तिम्रो लागि म पिल्लर बनेको छु। पिल्लर होइन, ढाल अनि खम पिल्लर बनेको भएको छ, पर्खाल भनिदिनु भएको छ हाम्रो परमेश्वर। कुनै समस्या आउन सक्छ, तर पनि नडरा मेरो सन्तान, त्यो समस्यालाई नहेर मेरो महिमालाई हेर। परमेश्वरले भन्छ मेरो महिमामा आएर तिमी उत्साहित हौ, निरुत्साहित होइन, उत्साहित हुनुपर्छ। हामी यहाँ निरुत्साहित हुन आएका छौँ त हजुर? छैनौँ, हामी त उत्साहित हुन आएका छौँ, परमेश्वरको वचन खान आएका छौँ, होइन? परमेश्वरले भन्नुभएको छ नि वचनमा, ममा आनन्द गर। म फेरि पनि भन्दछु, ममा आनन्द गर। परमेश्वरले भन्नुभएको छ आनन्द गर्ने हो, यो महिमामा आनन्द गर्ने हो, खुसीमा हर्षित रमाउने हो। आज हिजो हामी रमाउन सक्दैनथ्यौँ, किनभने दुःखै दुःख थियो, पीडै पीडा थियो, समस्यै समस्या थियो, रोगको पोको बोकेर हिँडेका थियौँ। हिजोको दिनमा रोगको पोको बोकेर हिँडेका थियौँ भने आज परमात्मा परमेश्वरले गवाईको पोको बोकेर हिँड्ने योग्य परमेश्वरले बनाउनु भयो। त्यसैले त परमेश्वरले भन्नुभएको छ, तिम्रा गरौँ भारी मलाई देऊ मेरो सन्तान, म तिमीलाई मेरो हलुङ्गो जुवा दिनेछु। आज त्यो जुवा भनेको परमेश्वरको गवाही वचन हो, होइन हजुर? होइन त? आज हामीले हलुङ्गो न परमेश्वरलाई बोकेर हिँड्नु पर्यो। हामीले कुनै बोकेर हिँड्नुपर्छ त, हामीले गरौँ पऱ्यो बोकेर हिँड्नु पर्यो त? परेन। परमेश्वरलाई धन्यवादको बलि चढाएपछि परमेश्वरले आनन्द खुसी सबै परमेश्वरले हामीलाई दिनुहुन्छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। हजुरहरू पुरै विश्वास गर्नुहोस्, भित्री आत्माबाट विश्वास गर्नुहोस्, आँखा मुखले मात्र विश्वास नै। महिमामा आएपछि मलाई निकै भएन नै, मलाई निको भइसक्यो, परमेश्वरले मलाई निको पारिसक्नुभयो बोल्नुहोस् न। परमेश्वरले भन्नुभएको छ भएको बोल, कि भएको बोल्नु पर्यो। हामी हरेक कुरा भइसक्यो। जसरी अघि सञ्चली म्यामले भन्नुभयो, मैले सोचेको थिएन विदेशको लागि मैले ट्राई त गरेँ, तर म योग्य छ कि छैन। हाम्रो योग्यता परमेश्वरको यो, जुन आज परमेश्वरले योग्य बनाएर देखाउनु भयो, होइन? नमिलेका घर परिवारलाई पनि परमेश्वरले आज मेलमिलापमा ल्याउनु भएको थियो। हिजो यता न उताको बनाएको थियो परिवार, छत्ता र खुत्ता बनाएको थियो भने आज परमेश्वरले मेलमिलापमा राख्नु भएन त? सबैलाई मेलमिलाप राख्नुभयो। बिग्रिएको घर परिवारलाई पनि परमेश्वरले मिलाउनुहुन्छ यही वचनद्वारा, होइन त हजुर? त्यसैले त परमेश्वरले भन्नुभएको छ, वचनले बचाउँछ, शिक्षाले सिकाउँछ र गवाईले दबाई हुन्छ। आज गवाईले दबाई भएको छ।
आज गवाहीले दबाई भइसक्यो, सबैलाई भइसक्यो। आज यस बालुवा खानेमा पनि परमेश्वरले ठुला ठुला गवाही बताउनु भयो। म एकदमै उत्साहित छु, किनभने परमेश्वरले भन्नुभएको छ उत्साहित हो, उत्साहित हामी हुनुपर्छ। किनभने परमेश्वरको चमत्कार, परमेश्वरले भन्नुभएको छ तिमीले सोच्दै नसोचेको, आँखाले नदेखेको, मनमा कल्पनासम्म नगरेको मैले गरेर देखाउँछु भन्नुभएको थियो नि, होइन र? आज गर्नु भएन त परमेश्वरले? हामीले सोचेका थियौँ त यो उद्धार शान्ति केन्द्र नेपाल यसरी हिजो हाम्रा अग्रज अगुवालाई यो छैन त्यो छैन भन्दा आज यो उद्धार शान्ति केन्द्र नेपाल यसरी आउँछ भनेर सोचेका थियौँ त? सोचेका थिएनौँ। परमेश्वरको योजना हेर्नुहोस्, 6-7 महिनामा, 8-9 महिनामा त आज परमेश्वरको राज्य आज जगतैभरि परमेश्वरले फैलाइसक्नु भएको छ। आज देशमा मात्र गर्नु भएन, विदेशमा पनि परमेश्वरको राज्य परमेश्वरले तेजले बढाइराख्नु भएको छ। जुन ठाउँमा पनि उद्धार शान्ति केन्द्र नेपाल होइन, उद्धार शान्ति केन्द्र नेपाल नामै काफी छ नि, उद्धार पनि छ, शान्ति पनि छ, होइन? उद्धार पनि पाएका छौँ, शान्ति पनि पाएका छौँ। तर हिजोको दिनमा त भनिन्थ्यो सच्चिनुपर्छ, सच्चिन सकेका थिएनौँ। कति सचेनौँ हामी। हिजो गएका थियौँ, हिजो पनि हामीले गएका थियौँ, उद्धार नपाएको त होइन, पाएका थियौँ। तर हामीलाई मल जल हरेक कुरा रोपेर मात्र हुँदैन हजुर, बिरुवा त रोपेर मात्र हुँदैन, त्यसलाई गोड मेट गरेन, त्यसलाई जल दिएन भने त्यो उसले फल फलाउन सक्दैन हजुर। सक्छ त? सक्दैन। त्यसैले आज यो उद्धार शान्ति केन्द्र नेपाललाई एकदमै गोडमेट गर्दै एकदमै ठुलो ठुलो हुर्काउँदै राख्नु भएको छ, बढाइराख्नु भएको छ, अझै बढिरहेको छ कि। अझै हेर्दै जानुहोस् के के मात्र हुन्छ यो ठाउँमा, हरेक हुन्छ। हाम्रो शाखामा पनि कतिजनाहरू हिजो हामी उत्साहित हुन सकेनौँ, नयाँ नयाँ भजन छ हामी उत्साहित हुन सकेनौँ भन्दै फर्केका थिए। आज म पनि त्यही ठाउँमा आउनुपर्छ कि भन्ने परमेश्वरले बनाइसक्नु भएको छ। यो हो कि हिजो गए, सबैजना गए, कतिले भन्छन् पैसा तिरेर गए, यता उता पैसा दिन्छ अरे त्यो ठाउँमा पैसाको पछि लागे। हामी कहिले पनि नलाग्नु हजुर। ईश्वरको वचन न धनले किन्न सक्छ, न सम्पत्तिले किन्न सक्छ। ईश्वरको वचन त यो आत्माद्वारा किन्नुपर्छ, विश्वासद्वारा किन्नुपर्छ हजुर, हो कि होइन? हामीले विश्वास गऱ्यौँ त हाम्रो रोग निको भयो। हामीले विश्वास नगरेको भए हाम्रा रोग निको हुन्थ्यो त हजुर? हुँदैन। त्यसैले विश्वास गर्नुहोस्। सबै कुरा सबैभन्दा ठुलो विश्वास हो। विश्वासमा अडिनुपर्छ हजुर। विश्वास गर्नुहोस्, मनैदेखि विश्वास गर्नुहोस्, आत्मैदेखि विश्वास गर्नुहोस्। ईश्वर यति महान हुनुहुन्छ नि, महान कार्य गर्नुहुन्छ परमेश्वरले। अदृश्य हुनुहुन्छ तर दृश्यको कार्य देखाउनु भएको छ। ईश्वरलाई देखेका छैनौँ हामीले, कुन रूपमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ देखेका छैनौँ, तर ईश्वरले गर्नुभएका कार्यहरू आज हामीले देखेका छौँ नि त, होइन र? देखेका छैनौँ त। आज हिजो नचलेको खुट्टा हड्डी मासुलाई पनि, जुन नचलेको हात खुट्टालाई पनि आज परमेश्वरको द्वारा आज चल्ने योग्य बनाउनु भएको छ। हिजो देख्न नसक्नेलाई पनि परमेश्वरले आज देख्न सक्ने बनाउनु भएको छ। भनिन्छ नि कति कति वर्षसम्म मेरो सन्तानै भएन भन्थ्यो, तर परमेश्वरको योजना, परमेश्वरले सन्तान पनि दिनुभएको छ। कसैलाई पनि परमेश्वरले लाजमा पार्नुहुन्न हजुर, कसैलाई पनि पार्नुहुन्न। परमेश्वरले भन्नुभएको छ कसैलाई पनि म पापमा पार्न दिन्न, कसैलाई पनि म शर्ममा पार्न दिन्न। मेरो सन्तान, तिमीलाई मैले सधैँ मेरो साथमा, मेरो दाहिने हातले म तँलाई सम्हाल्नेछु भन्नुभएको छ। जुन आज परमात्मा परमेश्वरले को दाहिने हातले सम्हालेर राख्नुभएको छ, गिर्न दिन्न म तिमीलाई, लड्न दिन्न भन्नुभएको छ परमेश्वरले। आज लड्न दिनुभयो त लडेकोलाई पनि परमेश्वरले उठाइसक्नु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु विशेष रूपमा। हाम्रो क्यामेरा पर्सन सर हजुर एकदमै हिजोको दिनमा धेरै वर्ष अगाडि कपन हाइटमै ग्रहण गर्नुभएको थियो, कपन हाइटमै होइन, ईश्वरको योजना कपन हाइटमै चिनिसक्नु भएको थियो। तर बिचमा भइसक्यो, हामीले त्यो ठाउँमा महिमा चलाएको 3 वर्ष 4 वर्ष भइसक्यो, तर पनि एक दिन पनि त्यो भवनमा जुटेको थिएन। तपाईँहरू जानुहोस्, तपाईँहरू गए भइहाल्यो नि, होइन? शैतानले मलाई जुट्न दिएको थिएन, त्यो ठाउँमा डोर्याएको थिएन, शैतानले डोर्याउन सकेको थिएन। तर परमात्मा परमेश्वरको योजना जुन दिन हाम्रो अग्रज अगुवा सन्तोषी म्याम असारको 1 गते हाम्रो त्यो गाम्चा शाखामा चुनिनुभयो वा जुट्नुभयो, त्यो दिनबाट परमात्मा परमेश्वरले हप्तै पछि होइन क्यामेरामा पर्सन यसमा सबैलाई अब क्यामेरामा हरेक सामाजिक सञ्जालमा पुर्याएर भिडियो गर्ने, भजन गाउने परमेश्वरले योग्य बनाउनु भएको छ। यति महान हुनुहुन्छ। हरेक कुरा धैर्य गर्नुपर्छ हजुर।
धैर्यताको फल अवश्य मिठो हुन्छ, हो कि होइन? आज मिठो भएको छ कि छैन त हजुरहरू? किनभने परमेश्वरले आज हामीलाई मिठो दिनु, पोषक दिनुभएको छ, तागतिलो, एकदमै तागतिलो, भिटामिन ए बी सी होइन, यस्तो तागतिलो परमेश्वरले वचन खुवाउनु भएको छ। त चिन्तै नगर, परमेश्वरले भन्नु हामी चिन्ता गर्ने सन्तानै होइन। यति महान कार्य गर्नुहुन्छ परमेश्वरले। कति ठुला ठुला परमेश्वरले गवाही दिनुभएको छ। निमोनिया रोगीहरूलाई पनि परमेश्वरले ठिक बनाउनु भएको छ। डिप्रेसनमा पुगेकाहरूलाई पनि परमेश्वरले आज एकदमै राम्रो बनाइदिनु भएको छ। यस्तो महान परमेश्वरका पुत्र हामी येशू मसीह, जुन हिजोको दिनमा त येशू मसीहलाई मात्र अधिकार थियो भने आज परमात्मा परमेश्वरले हामीलाई पनि अधिकार दिनु, येशू मसीहको अधिकार आज हामीलाई दिनुभएको छ। हट्टुभन्दा चट हुने, जुन एउटा भजन अहिले के अरे उहाँले बनाउनु भएको छ नि धुमाराई शाखाबाट होइन, जुन हट्टभन्दा चट हुने हाम्रो ईश्वरमा, हट्टभन्दा चट हुने हाम्रो ईश्वरमा, सबै रोग निको भयो येशू मसीहमा, सबै रोग निको भयो येशू मसीहमा। हो कि होइन? आज येशू मसीहको नाममा सबै रोग हटिसकेको छैन। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। समय त हामी गइसकेको छ होइन, समयलाई एकदमै हामीले मध्यनजर गर्नुपर्छ। अझ बुधबारको दिन कतिको नानी बाबुहरू स्कुल लिन जानुपर्ने हुन्छ, हरेकको हुन्छ, तर शनिबारको दिनमा त छुट्टी हुन्छ, लामो भए पनि केही फरक पर्दैन होइन। तर ईश्वरको योजना, परमेश्वरको योजना हामीलाई परमेश्वरले जतिसम्म भनिन्छ नि, समयलाई हामीले यो घडीलाई बन्द गर्न सक्छ, तर समयलाई हामीले बन्द गर्न सक्दैनौँ, रोक्न सक्दैनौँ। सक्छौँ त? सक्दैनौँ। त्यसैले परमेश्वरको योजना, परमेश्वरको वचनद्वारा सबैलाई हामीलाई उत्साहित बनाउनु भएको छ। चल्दै हामी चाहिँ वचनमा हामी उत्साहित हुनुपर्छ, कहिले निरुत्साहित नहुनुहोस्। मेरो रोग निको भएन, मेरो समस्या निको भएन, म महिमामा गएको मेरो रोग निकै भएन, म ठिकै भएन भनेर कहिले पनि नभन्नुहोस्, भएको बोल्नुहोस्। र परमेश्वरले यति गरे परमेश्वरले पुरा गरिसक्नुभयो भन्दै आज परमात्मा परमेश्वर मेरो मुखबाट यति नै बोल्न चाहत गर्नुभयो। जति पनि मेरो घर परिवारको गवाहीले, मेरो शाखाको गवाहीले र वचन शिक्षाले हजुरहरूको घर परिवारमा, अन्न अनाज, व्यापार बिजनेसमा, रोजगारीमा, जति पनि देशदेखि विदेशमा हुनुहुन्छ सबैमा ईश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरूमा ओझल पर्न चाहन्छु। हस्त, नमस्ते।